नमस्कार and welcome. You're watching Your Opinion र माउन्टेन टेलिभिजनको प्रस्तुति यर ओपिनियनमा यहाँलाई स्वागत छ। म तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल र आज पनि केही विशेष लिएर तपाईँहरूमा आज आइसकेको छौँ। यर ओपिनियनको यो सेकेन्ड एपिसोड हो। भनौँ न, हरेक एपिसोडमा हामीले केही न केही विशेष बनाउने प्रयास गरेको छौँ। त्यही अन्तर्गत आज पनि तपाईँहरू माझ हामी आइसकेको छौँ र आज हामीसँग निकै नै चर्चित गेस्ट हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, निकै नै चर्चित नै भन्न चाहन्छु म, होइन। उहाँको कृतिहरू हामीले पढेको पनि छौँ, निकै रमाइलो कृतिहरू छ, निकै भनौँ न हामीले सम्भवतः गीतकार भनेर, साहित्यकार, उपन्यासकार भनेर नचिन्ने उहाँलाई कम्ती नै छौँ होला। So let me introduce the guest of today's episode and he is Doctor Krishna Hari Baral. नमस्कार सर, सन्चै हुन्छ?
नमस्ते, ठिक छु।
अनि कस्तो कस्तो चलिरहेछ दिनहरू, कसरी चलिरहेछ?
यो मेरो दिनहरू चाहिँ एकनास त्यो तलमाथि त्यस्तो हुँदै हुँदैन है। बिहान उठेदेखि बेलुकासम्म कामै त्यही लेख्ने भयो। पहिले चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक होइन हुँदाखेरि पढाउनु पर्दाखेरि रिटायर हुनुभन्दा अगाडि एउटा काम थपिन्थ्यो होइन, गयो क्लास लियो अनि हिँड्यो हुन्थ्यो। अब अहिले चाहिँ अब रिटायर भइयो, केवल लेख्ने, यस्तै कार्यक्रमहरूमा आउने, विमोचन कार्यक्रमहरूमा जाने, रेकर्डिङहरूमा बस्ने होइन, यस्तै कार्यक्रममा दिन बित्छ।
800वटा भन्दा बढी गीत लेखिसक्नु भएको छ।
हजुर,
कस्तो लाग्छ आफूले लेखेको गीतहरू कहिलेकाहीँ बजिरहँदा, कहीँ धेरै टेलिभिजनहरूमा बजिरहेको हुन्छ, कहिलेकाहीँ युट्युबहरूमा बजिरहेको हुन्छ, कहिलेकाहीँ कलाकारहरूले अभिनय गरिराख्नु भएको हुन्छ, त्यस्तो देख्दा आफूलाई कस्तो महसुस हुन्छ?
अहिले त अब त्यस्तो हुँदैन। अलि अगाडि अगाडि मेरो सबैभन्दा पहिले 2033 सालमा मेरो गीत रेकर्ड भएको फर्स्ट गीत म भक्त हुँ यो देशको होइन। अनि त्यो रेकर्ड हुँदाखेरि सुरु सुरुमा जुन किसिमको एउटा उत्सुकता, ओहो के होला, फेरि बजे कहिले बज्ला होइन, बाटो हिँड्दा पनि ढक्क बज्यो भने मेरो पनि गीत बज्यो भन्ने लाग्थ्यो होइन। अझ म पहिले चाहिँ कस्तो थियो भने प्रश्नोत्तर कार्यक्रममा प्रश्नहरू पठाउने क्या रेडियोमा, त्यसमा नाम आउँदा पनि खुसी लाग्थ्यो। अनि फरमाइस कार्यक्रममा पनि पठाउने। अब त्यो मान्छे आफै एउटा गीतकार भएर होइन, रेडियोबाट आफ्नो गीत अर्काको गीतमा फरमाइस पठाउने मान्छेलाई आफ्नै गीत बज्दाखेरि कति खुसी लाग्यो होला है, एकदमै खुसी लागेको थियो। अब अहिले पनि हुन त त्योभन्दा कम्ती खुसी त अहिले पनि लाग्दैन। जुन खुसी त्यो पहिले हो त्यो अहिले पनि हुन्छ। त्यो अर्थशास्त्रमा एउटा सिद्धान्त छ क्या, कुनै कुनै कुरोमा चाहिँ त्यो युटिलिटी ह्रास नियम भन्ने छ, त्यो घट्दैन अरे क्या, झन् बढ्दै जान्छ। टिकट कलेक्टरलाई एउटा दुईवटा तिनवटा कलेक्टर गरेर अझ गरेपछि अझ त्यो रक्सी खाने मान्छेलाई पनि एक प्यालाबाट अर्को प्यालामा झन् बढ्ने होइन भने जस्तो यो गीतहरूमा पनि रेकर्ड हुँदा बज्दा आनन्द आइ नै रहन्छ। तर सुरु सुरुमा हुँदा त्यो बेग्लै किसिमको क्या हुन्थ्यो। अब अहिले पनि खुसी चाहिँ त्यति नै लाग्छ।
आफूमा आफै प्राध्यापक पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ र मैले सुनेअनुसार यहाँले गीत कसरी लेख्ने भन्ने पनि विषयमा धेरै अनुसन्धान गर्नुभएको छ।
गीतको बारेमा म त्रिभुवन विश्वविद्यालयमा जानुभन्दा म पहिले महेन्द्ररत्न क्याम्पस ताचलमा थिएँ। म ओपन कम्पिटिसन लडेर 50 सालमा लेक्चरर पास गरेर म टियु गएँ। त्यहाँ गइसकेपछि त्यो गीतको बारेमा नि धेरै थेसिसहरू हामीले गरायौँ गीतकारहरूको। त्यो एउटा ठुलै काम, राम्रै काम गरे जस्तो लाग्छ होइन। अब त्यही क्रममा चाहिँ समालोचनाहरू अरू विधाको धेरै हुने, तर गीतको गजलको त्यति धेरै नहुने, योतिर पनि त पाइला चाल्नुपर्छ भनेर मैले गीत सिद्धान्त र इतिहासै लेखेँ। त्यो नेपालीमा त्यस्तो अर्को किताब छँदा पनि छैन होइन। पहिले लेखेको मैले गीत सिद्धान्त र गीत के हो, यसका तत्त्व के हुन् होइन, यसको विशेषता के हुन्छ, अनि नेपालीमा गीतको विकासक्रम कसरी भयो, त्यो होल विकासक्रम ताएर लगभग 360-70 पेजको बुक मेरो पब्लिस भयो। अनि त्यसपछि अब यसो सोचेँ गीतमै पिएचडी गरौँ कि थियो, अब यो सिँगै किताबै त्यो पिएचडी सरहको निस्केपछि फेरि त्यसमा किन गर्ने होइन। अनि गजलको माहौल एकदम बढ्न थालेको थियो, गजलमा गरौँ, नयाँ विषय पनि छ भनेर गजलमा मैले विद्यावारिधि गरेँ। अनि त्यसपछि त्यसको हाफ पार्ट गजल सिद्धान्त र परम्परा साझा प्रकाशनले छाप्यो मेरो। गजल के हो, यो कहाँबाट उत्पत्ति भएर आयो, यसका विशेषता के हुन्, यसको तत्त्वहरू के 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 हुन्छ होइन, नेपालीमा यो कसरी विकसित भयो, अरबमा कसरी विकसित भयो, फारसीमा, उर्दूमा, हिन्दीमा सबै इतिहास लेखेँ, त्यो किताबमा छ। अनि म 2011मा युएस गएको थिएँ छोराको कन्भोकेसनको लागि। मलाई चाहिँ अब हामीलाई त्यो सैद्धान्तिक अवधारणा प्राप्त गर्नको लागि सिद्धान्तका किताबहरू धेर चाहिने होइन। त्यो what is novel, what is short story, what is song lyric, what is poetry आदि पसलमा खोज्न जाँदाखेरि ती किताब अत्यन्त कम, अनि त्यो how to right क्या, त्यो स्किल डेभलप गर्ने किताब अत्यधिक हुँदो रहेछ। त्यही बेलामा मलाई एकाडेमीबाट प्राध्यापक डाक्टर महादेव अवस्थी त्यहाँ प्राज्ञ हुनुहुन्थ्यो, तपाईँले गीत लेखनबारे एउटा किताब लेखिदिनु पर्यो भन्नुभएको थियो युएस जानुभन्दा अगाडि। अनि त्यहाँ हेर्दाखेरि मैले के देखेँ भने अब हामीले लेखेको सिद्धान्तका किताबहरू त अनुसन्धान गर्ने मान्छेलाई, पिएचडी गर्ने मान्छेहरूलाई, थेसिस लेख्ने मान्छेलाई ज्यादा काम दिने हुँदो रहेछ, कम पढ्ने मान्छे।
युज हुन्छ।
अनि यो स्किल बढाउने खालको किताब लेख्न सके पो होइन, आम मान्छेले, केही नजाने मान्छेले पनि त हेर्छ नि त। अनि मैले चाहिँ अब यो गीत कसरी लेख्ने, त्यो गीत सिर्जन प्रक्रिया भनेर एकाडेमीमा बुझाइदिएँ। अनि गीत सिर्जन प्रक्रिया भन्दा त एकदम मेरो नयाँ मान्छेलाई त गाह्रो होला भनेर सिधै गीत कसरी लेख्ने शीर्षक दिएर एकाडेमीले नै छाप्यो, त्यो त्यहाँ पाइन्छ। अनि त्यसमा चाहिँ मैले पहिलो उसमा के गीत सिकेर लेख्न सकिन्छ एउटा क्वेसन क्या, धेरै मान्छेलाई के लाग्छ भने यो त प्रतिभाको कुरा हो, सिकाएर कहीँ सिकिन्छ, जन्मजात हुन्छ, दैवी एउटा शक्ति हुनुपर्छ भन्ने जस्तो लाग्छ होइन। तर मैले चाहिँ यो सिकेर लेख्न सकिन्छ भन्ने निष्कर्ष दिएर अब कसरी लेख्ने विभिन्न बुँदाहरूमा एक्सर्साइज पनि दिएको छु। त्यसले गर्दा गीतका सिद्धान्तहरू, गीतको विकासक्रमदेखि लगायत होइन, नेपाली गीतको होल हिस्ट्री लगायत यो लेख्ने तरिका पनि मैले त्यस किताबमा चाहिँ सिकाएको छु। गीत सिद्धान्त र इतिहासमा डिटेलमा गीतको इतिहास पनि छ, यसमा चाहिँ इतिहासभन्दा पनि लेखन प्रक्रियाको बारेमा छ र अन्तिममा बुक पब्लिस गर्नेसम्म र सिडी पब्लिस गर्नेसम्मको ल्याएर चाहिँ मैले सकेको छु। र चलचित्रमा गीत कसरी लेख्ने, किन लेख्ने पनि मैले त्यहाँ हालेको छु।
चलचित्रमा हामी गीत चाहिँ किन र कसरी लेख्दो रहेछौँ त?
पहिलो कुरा चाहिँ के हुन्छ भने चलचित्रमा गीत किन राखिन्छ भन्ने प्रश्न आयो होइन। अत्यन्त जब मान्छे अत्यन्त भावुक बन्छ नि, यो दुनियाँ चाहिँ वस्तुपरक दुनियाँ क्या है, यो अब्जेक्टिभ टाइपको हेऱ्यो, आँखाले हेरे दृश्यहरू छन्, अब हामी यहाँ बाहिर वरिपरि हेरिरहेका छौँ होइन। यो वस्तुपरक दृश्यबाट अलग भएर जब मान्छे आत्मपरकतामा अत्यन्त भावुकतामा रमाउँछ, त्यसका अभिव्यक्तिहरू स्वतः लयात्मक हुन्छन् होइन, एकदम त्यो मनलाई च्यापै समाउने खालको हुन्छ है। एउटा मान्छेको हृदयबाट अभिव्यक्त भएको कुरो अर्कोले ठ्याक्कै त्यो समाउने हुन्छ। अब जब कुनै नायक नायिका कुनै एकान्त स्थलमा प्रेम भावमा लिप्त हुन्छन्, त्यस बेलाको अभिव्यक्ति चाहिँ गीतात्मक हुन्छ है। अनि त्यसपछि अर्को कुरा चलचित्रमा के हुन्छ भन्नुहुन्छ भने त्यहाँ विभिन्न प्लट, हामी कथानक भन्छौँ नेपालीमा, कथानक सहायक कथानकहरू हुन्छन्। अहिलेको कुरा गर्ने हो भने त अहिलेको फिक्सन जुन आख्यान छ नि, उपन्यास कथाको कुरा गर्ने हो भने त कति कथानक हुन्छ, कति कथानक हुन्छ। एउटा मेन प्लट र अरू चाहिँ त्यो सहायक प्लट भन्ने नभएर अहिले त अब थुप्रै प्लट, कुन मेन कुन सहायक छुट्याउन नसक्ने त्यो प्रवृत्तितिर पनि यो आख्यानहरू आएका छन्। अनि चलचित्रमा पनि थुप्रै प्लट क्या, एउटै चलचित्रभित्र पचासौँजनाले आफ्ना कथा पाउने। पहिले के हुन्थ्यो भने एउटा सब्जेक्ट राखिन्थ्यो, त्यसलाई सपोर्ट गर्न अरू कथानकहरू आउँथे। अब के हुन्छ भने प्लटबाट अर्को प्लटमा जाँदाखेरि केही लिमिटेसन हुन्छ होइन, चलचित्रमा पनि र नाटकमा पनि। कतिपय कुरा त नाटकमा देखाउनै सकिँदैन, चलचित्रमा त्यो देखाउन सकिन्छ होइन। अब त्यो देखाउने क्रममा चाहिँ केही कथानक यस्तो छ नभनी पनि भएको छैन, फेरि यस्तो छ भनौँ भने त्यो अत्यन्त लामो हुन्छ र त्यति मोनोटोनस हुन्छ, त्यति आनन्ददायक हुँदैन। त्यो भयो भनेदेखि चाहिँ अनि गीतले जोड दिन्छ क्या त्यसलाई। त्यो एउटा प्लट र अर्को प्लटको जुन बिचमा चाहिँ फेभिकल हुन्छ नि टाँस्ने, त्यो काम गीतले यस्तो यस्तो भयो अब यस्तो हुन्छ भनेर ब्याकग्राउन्डमा गीत बदलिन्छ अनि दर्शकले त्यो प्लट बुझ्छ अनि अगाडि बढ्छ। एउटा त्यो। अर्को अब चलचित्रहरूमा त कल्चरको पनि रिफ्लेक्सन हुन्छ, संस्कृति पनि अभिव्यक्त हुन्छ। जस्तै अब विवाहको कुरा आयो, विवाहको कुरामा चाहिँ अब दुईतिरको जन्ती पक्ष र उसको हाम्रो कल्चर कस्तो छ त्यो अनुसारको गीत गायन होइन, सिलोक बनावन, त्यसको अभिव्यक्ति हुन्छ, त्यसको लागि पनि गीत चाहियो होइन। के भनिन्छ भने क्या, जुन कुरो शब्दले भन्न सकिँदैन त्यसलाई गीतमा भन्नुपर्छ। मतलब त्यो धेरैले भनेको कुरा हो क्या, शब्दबाट जब अभिव्यक्त भएन अब त्यो सङ्गीतको खोजी गर्छ त्यसले र त्यसको अभिव्यक्तिले त्यो पूर्ण हुन्छ कि। त्यसले गर्दाखेरि चलचित्रमा पनि यी कुराहरूलाई पुर्याउनको लागि, कथानकलाई दुईटालाई जोड्नको लागि, आफ्नो संस्कृतिलाई प्रत्यावर्तन गर्नको लागि र चाहिँ अत्यन्त भावुक क्षणलाई अभिव्यक्त गर्नको लागि र अर्को एउटा महत्त्वपूर्ण छ, हामी त्यसलाई पूर्व सङ्केत भन्छौँ है। पूर्व सङ्केत भनेको कस्तो भने पछाडि हुने घटना नाटककारले कथाका कसैले अगाडि नै सङ्केत गरिरहेको हुन्छ, तर त्यो सङ्केत प्रत्यक्ष रूपमा नगरेर अलिक कलात्मक रूपमा, अलिक आर्टिस्टिक उसमा, अलिक आलङ्कारिक रूपमा गऱ्यो भने पहिले मान्छेले होस पाउँदैन त्यो चलचित्र हेरुन्जेल, पछि हेरिसकेपछि त्यो गीत जब सुन्छ नि, ए यो गीतमा भनेको कुरो त यो पो रहेछ होइन। एउटा उदाहरण दिउँ न, मैले बसाइमा जम्मा 6वटा गीत छ बसाइ चलचित्र लीलबहादुर छेत्रीको। त्यसमा मैले एउटा गीतमा के भनेको छु भने परदेशीको भर हुन्न, त्यो झुमा र रिकुटे, झुमा र रिकुटे त्यो पढाइ पहिले भए पनि होला।
हजुर,
अब तिनीहरूको कुराकानी हुँदाखेरि चाहिँ अब एकदम प्रेममा गरेको नाटक गर्यो, अनि केटीले भन्छ परदेशीको भर हुन्न भन्थे पहिले पहिले। त कुरो के हो भने पछि यसको भर छैन भन्न खोजेँ क्या मैले। तर उसले के गर्यो भने उसलाई झुक्याउन उहिलेका कुराहरू खुइलिसके अहिले भने गीतमा त्यसरी आयो होइन। नाइ नभन्नु ल दुईमा त्यो बच्चा मर्ने हुनाले मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत आएको, त्यसको जुन पावर छ, तर नमरेको प्रहर हुँदैन होइन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन, गैरे सुरेशको सङ्गीतमा मैले यो गरेँ होइन। त्यो गर्दाखेरि त्यो बच्चा मर्छ पछि थाहा छ, त्यो बच्चा त्यो गीत गाउँदा गाउँदै ढल्छ, अनि उसलाई औषधि गरेर जहाँ लग्यो पनि हुनेवाला छैन होइन। त्यो अभिव्यक्ति मैले त्यहाँ दिएर त्यही एउटा त्यो लभ टाइपको सङमा पनि बरु सासले दिन्छ धोका तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ होइन।
निकै चलेको त्यो समयको निकै चलेको गीत हो फेरि।
हजुर, बरु सासले दिन्छ धोका, सासले त धोका दिन्छ दिन्छ है, कतिलाई दिइराखेको छ अहिले यतिखेर पनि कतिलाई दिइराखेको होला, तर तिमीले दिन्नौ थाहा छ, त्यो अभिव्यक्ति त पछि सासले उसलाई धोका दिँदैछ। यस्तोलाई चाहिँ हामीहरू चाहिँ त्यो पूर्व सङ्केत भन्छौँ नेपालीमा, अनि त्यो अभिव्यक्तिको लागि पनि गीत राखिन्छ। हिन्दीमा पनि छ, जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। पछि हिरो मर्छ नि, पहिले नै त्यहाँ भनिदियो है, तर हेर्दाखेरि दार्शनिक बनायो कल क्या हो किसने जाना, तर सिनेमा हेरेपछि लाग्छ ए यो हिरो जाँदै रहेछ, त्यसले गर्दाखेरि यहाँ यो कुरो गीतकारले चाहिँ हालिदिएछ। मतलब कुरो के हो भने चलचित्रमा गीत राख्दाखेरि अनावश्यक ढङ्गका पङ्क्तिहरू राख्नु भएन, यो प्रचलन पनि छ है।
जस्तै मैले एउटा प्रश्न यहाँ कुरा काटेँ, जस्तै चलचित्र बन्दैछ, चलचित्र बन्दै गर्दा हामी जुन गीत हुन्छ त्यो गीतकारले जब गीत लेख्नुहुन्छ चलचित्रको पुरै भावलाई सोचेर, चलचित्रको पुरै भावलाई बुझेर हामी हजुरहरूले गीत लेख्नुहुन्छ कि होइन एउटा गीत लेखेको छ यो चलचित्रमा हालिन्छ त्यो तरिकाले लेखिन्छ?
दुइटै हुन्छ। कुरो के हुन्छ भने हामी टेलरमा गएर ल अब म एउटा कोट स्याउँछु होइन, अथवा प्यान्ट स्याउँछु, यो नापेर यो कपडा लिन्छु नाप्नुहोस् भनेर पनि स्याउँछौँ होइन। त्यो अब रेडिमेड किन्ने ठाउँमा गएर झट्ट यसो लगाएर लाएर पनि हिँड्छौँ। ठिक त्यस्तै हो। कहिलेकाहीँ के हुन्छ भने जुन गीत फुर्छ नि, फुरेर आफूसँग राखिराखेको हुन्छ, त्यो गीत बसिया हुन्छ। कहिलेकाहीँ चलचित्रको साथीहरू आउनुहुन्छ, ठ्वाक्कै मिल्छ क्या, यस्तो मिल्छ। एउटा उदाहरण दिन्छु म यहाँलाई, प्रेमलीला भन्ने चलचित्र दीपशिखा खड्काजी नै नायिका हुनुहुन्छ, उहाँले बनाउनु भयो।
हजुर
त्यो बनाउने क्रममा मसँग एउटा गीत थियो, शोभा पाण्डे भन्ने गायिका बहिनी चाहिँ एउटा एल्बमको लागि मेरो गीत गर्नुभएको थियो, सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ, हजार पाप बोकी पवित्र बन्द छन् कोही, आफ्नो त सानो गल्ती केहीले नधुने रहेछ। महेश खड्काको सङ्गीत थियो, एल्बमको लागि लेखेँ मैले। उहाँ आएपछि जब स्टोरी सुनाउनु भयो, ठ्याक्कै त्यो गीत मिल्ने बुझेँ क्या। त्यो चलचित्रमा के रहेछ भने केटीले एउटा भनौँ न बाहिरी इन्डियन केटासँग प्रेममा पर्ने, अनि केटा घरतिर जाने, ऊ प्रेग्नेन्ट हुने, अनि घरका मान्छेले निकालिदिने, अनि कहाँ बस्ने केही ठाउँ भएन क्या। त्यो बेलामा ठ्याक्कै कि हजार पाप बोकी पवित्र बन्द छन् कोही, आफ्नो त सानो गल्ती केहीले नधुने रहेछ। यो सुनाएपछि म यही राख्छु भन्नुभयो उहाँले, एकदम सुट गर्यो। मैले भन्न खोजेको के भने कुनै कुनै गीतहरू एप्रोप्रिएट हुन्छन्, पहिले लेखेर राखे पनि पछि फिट हुन्छन्। मर्ने कसैलाई रहर हुँदैन पनि मैले पहिले लेखेको गीत हो, पहिले लेखेर त्यो गजल हो राखेको थिएँ, गैरे सुरेशले धुन हाल्नु भएको थियो। अनि रिदम भन्ने चलचित्र, त्यो मेरो त्यो पागल म बन्न सक्छु भन्ने गीतहरू छ, सबै गीत मैले लेखेको।
थाहा छ।
त्यो चलचित्रको चाहिँ एउटा इन्टरभ्यू दिन गएर हामी गइराखेका थियौँ प्रकाश सुवेदीको कार्यक्रममा। अनि म अब आउनेमा चाहिँ बच्चा नायक छन्, हिरो यसरी मर्छ, यो नाइ नभन्नु लमा पनि मैले सबै गीत लेखेको थिएँ होइन, म मर्ने बेला तिमी चाहिँ आउनु, जुनको ज्योति ल्याएर दिन्छु होइन, अरू अरू पनि थियो। अनि यो झन् जबरजस्त गर्नु पर्यो सर भन्नुभयो, मलाई अलिकति लगाउनु भयो विकास आचार्यजीले। अनि हुन्छ भने कथा सुनाउनु भयो, ती बाहिर बसेर त्यहाँ इन्टरभ्यू सुरु भइरहेको थिएन, ए तपाईँलाई हुने गीत मसँग अलरेडी छ भनेर त्यो दुईवटा लाइन सुनाएँ मर्ने कसैलाई, ल यही राख्ने, त सङ्गीत चाहिँ गैरीजीले हाल्नु भएको छ भने मलाई राम्रो चाहियो हो, यो ऊ चाहियो होइन भन्नुभयो, ओके भने। तर कुरो के भइदियो भने त्यसको जुन अन्तरा थियो, त्यो गजल थियो, त्यो अरू शेर, त्यो चाहिँ त्यो फिल्ममा फेरि फिट हुँदैन थियो।
हजुर
त्यहाँ चाहिँ सामान्यकरण थियो क्या, मरिरहेछु म त के अरे मार्ने सबै जहर हुँदैन भन्ने थियो क्या, होइन म चाहिँ एउटा पीडाले पिरले नै मरिरहेको छु, मार्ने सबै कुरो जहर हुँदैन भन्ने थियो। त्यो त्यहाँ त फिट गरेन।
त्यहाँ बच्चा मर्दैछ, त्यसलाई सिम्बोलिक रूपमा भन्नु पर्यो होइन। भन्दाखेरि मैले अनि कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन होइन। त्यो कोपिला भनेको त अब बच्चा हो, कोपिला भयो नि त होइन, ठुलो पो फक्रेको भए त्यो कुरो भनेपछि त्यो एप्रोप्रिएट भयो क्या त्यहाँ। गीत त प्रतीकात्मक त बुझ्न पनि अलिक कवितात्मक भयो होइन, त्यो गजल नभन्नै त्यस्तो चल्यो पनि होइन, त्यो सिचुएसनसँग म्याच गर्यो। मैले भन्न खोजेको कतिपय गीतहरू पहिले लेखेर राखेको छ भने त्यो गीतहरू केही शब्दहरू बदलिदिँदाखेरि फिल्ममा म्याच गर्छ, तर केही त बदल्नु पर्ने हुन्छ होइन, कुनै कुनै मात्रै यो ठ्याक्कै मिल्ने। मैले सबको कहानी अघि भने। नत्र अर्को चाहिँ म धेरै चाहिँ के गर्छु भने स्टोरी पहिले सुन्छु, स्टोरी पुरै सुनिसकेपछि यो सिचुएसनमा कहाँ कहाँ गीत उहाँहरूले भन्नुहुन्छ, कतिलाई त मैले यो सिचुएसन हटाउँ यो ठाउँमा राखौँ, किनभने म आफै पनि एउटा शिक्षक मान्छे, प्राध्यापन पेसामा लागेँ, नाटक पढाएको छु, आख्यान पढाएको छु होइन, घटना के हो, कतातिर राख्दा के हुन्छ, कुन ठाउँ, त्यो थाहा छ। र आफ्नै अनुभवले पनि हिन्दी सिनेमाहरू त कति हेरियो कति हेरियो पहिले है, हिन्दी सिनेमा हेऱ्यो भने बिग्रिन्छ भन्थ्यो, खोइ बिग्रिएन के अरे, अब राम्रै गरेको छ अहिलेसम्म पनि होइन। फिल्म कहाँनिर गीत कसरी राख्ने, एरेन्ज कस्तो हुनु पऱ्यो, त्यो पनि त आइडिया भयो नि होइन।
एक्ज्याक्टली।
अनि भन्छु, उहाँहरूले मान्नुहुन्छ, अनि त्यस किसिमले लेखेर कम्पोजरसँग बसेर एरेन्जरसँग पनि बस्छु म, बसेर रेकर्डिङमा पनि म सिङ्गरलाई यसलाई यस किसिमले लिइदिनुहोस्, यहाँ मुस्कुराएर गाइदिनुहोस् होइन, यहाँ एकदम दर्द एकदम आँसुले स्वरलाई भिजाएर गाए भन्छु कि मैले। त्यस कारण कसरी हुन्छ राम्रो गर्नु पऱ्यो भन्ने कुरा हो। त गीत स्टोरी सुनेर पनि लेखिन्छ। त्यसलाई मैले के भन्ने गरेको छु भने त्यो एक प्रकारको कच्चा पदार्थ उहाँहरूले त्यो घटनाहरू दिनुहुन्छ नि, त्यो उखु ल्याएर चिनी बनाउने काम चाहिँ मेरो हुन्छ। त्यो उखु उहाँहरूले दिनुभयो कच्चा पदार्थ, अनि मैले त्यसलाई गीत बनाउनु पर्यो। या यसरी भनौँ, गाईले घाँस खाएर दुध बनाउँछ नि, हो ठ्याक्कै हरियो खान्छ, कस्तो गजब छ हेर्नु न, गाई कालो भए पनि सेतै दुध दिन्छ है, हरियो घाँस खान्छ फेरि सेतै दुध दिन्छ। त्यो उहाँहरूले दिएको जुन घटनाहरू, विशेषताहरू, त्यो प्लटहरूको केही उयोहरू छन् नि, त्यो ठक्क लिने, प्लट भन्दा पनि स्टोरी भनौँ, त्यसलाई स्टोरी भन्छ है, कथा, त्यो लिने अनि त्यसलाई भित्र मनमा राख्ने अनि त्यसलाई गीत बनाएर फुत्त त्यसरी नै निकाल्ने, जसरी घाँस खाएर गाईले दुध निकाल्छ, म त्यसरी भन्ने गर्छु।
जस्तै मैले यहाँलाई प्रश्न सोध्नु खोजेँ, यहाँले गीतहरू धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीत चलचित्र पनि बनेको छ, एल्बमहरू पनि बनेको छ, धेरै कृतिहरू लेख्नु भएको छ। तर हरेकचोटि म लिरिसिस्टलाई जब गीतकारलाई इन्टरभ्यू लिँदै गर्दाखेरि एउटा प्रश्न सोध्ने गर्छु कि त्यो कतिखेर चाहिँ त्यो लेख्ने भाव कतिखेर आउँछ भन्ने प्रश्न कि।
सोध्नु यस्तो हो, त्यो के हो भने एउटा चाहिँ हामी प्रतिभा भन्छौँ नि, या दैवी प्रेरणा भन्छौँ, या प्रकृति प्रदत्त यो चाहिँ वरदान हो भन्छौँ। त्यो कसैकोमा चाहिँ फिलिङ्सको अटसमटस धेरै हुन्छ र त्यो सट्टै बाहिर आउँछ है, त्यो अरूलाई पनि आउँछ, कसैले पक्रिन सक्छ कसैले पक्रिँदैन, कुरो यो जस्तो लाग्छ। यसो हो कि पृथ्वीको मुनि पानी छ, कोही पानी मूल फुटेर बाहिर चाहिँ निस्केर बगिराखेको हुन्छ हो, कोही चाहिँ अब त्यो बगेको हुँदैन, त्यहाँ पानी छैन मुनि त भन्न त मिलेन, त्यहाँ हामी पाइप गाड्छौँ र फेरि त्यो पाइप खिचेर या इनार खिचेर फेरि पानी त निकाल्छौँ। अब लेख्न त जतिखेर पनि लेख्न सकिने भयो। फेरि कहिलेकाहीँ के हुन्छ भने यो भाव पनि त्यस्तै आफै जुन विस्फोट भएर निस्कियो, एकदमै निस्कियो भनौँ न, त्यो ठिकै छ, त्यो राम्रै भइहाल्यो, त्यसमा कुनै शङ्कै भएन। यदि निस्किएन भने पनि अब बल गर्नु पर्यो त्यसपछि चाहिँ है, बल गर्ने, बल भने त्यस्तो जसरी पानी निकाल्न हामी इनार खन्छौँ, अनि धेरै गाडिदियो पाइप भने त फेरि अटोमेटिक पाइप आएको आए पनि त हुन्छ नि हो। कुरो के भने आफ्नो अन्तर्तलमा, आफ्नो भावनाको अन्तर्तलमा पुर्याउनु चाहिँ पर्यो। आज भोलि पर्सि त्यो पुर्याउँदै गयो भनेदेखि जसले पनि त्यो गीत लेख्न सक्ने भयो, जसको फुर्छ त्यो त्यसको बारेमा भन्नु परेन। त कहिलेकाहीँ जो फुर्छ नि उसले पनि 15-20 दिन, महिना दिन, 2 महिना लेख्न छोड्यो भने फेरि फुर्ने सम्भावना कम हुन्छ। त्यसलाई मैले सिम्बोलिकली के भनेको छु भने तराईतिर त्यो पाइप हुन्छ क्या, त्यो खिच्ने, हजुर त्यो कल है, त्यो खिच्ने पाइप हुन्छ, 10 दिन 15 दिन चलाएर भने पानी आउनु छोड्छ, स्याक स्याक गर्छ क्या त्यो, हजुर फेरि माथिबाट पानी हो।
हजुर, कल कल भन्छ, फेरि माथिबाट पानी हाल्नुपर्छ,
त्यस्तै यो गीत लेख्ने मान्छे या साहित्य रचना गर्ने मान्छे या कुनै कलाकारले पनि केही समय छोड्यो भनेदेखि फेरि त्यो फेरि पानी हाल्नुपर्छ भने अलिकति बल गर्नुपर्छ भन्ने।
पानी हाल्नुपर्छ।
त्यसले गर्दा जोसँग प्रतिभावान छन्, जो एकदमै धेरै छ, उसको फुर्छ। अब तपाईँले कतिखेर भन्नुभयो नि, कहिलेकाहीँ राति सुतिराखेको बेलामा पनि फुर्छ, हतपत बत्ती गएर लेख्नु पर्थ्यो, अहिले त मोबाइलमा लेख्ने चलन छ, सजिलो छ होइन, सिरानीमै राखेर सुत्यो।
हजुर, नोट्स लेख्नु छ।
एउटा कहिलेकाहीँ बाटोमा यसै हिँडिरह्यो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सट्ट आउँछ, टक्क अडियो टिपिहाल्यो क्या, नत्र भने कहिलेकाहीँ त त्यो देवकोटाले भाषा भाषिन जान्छ भाषाहरूमा भने जस्तो त्यो आएको थपक्क टिपेन कोही टाइममा भने त त्यो जान्छ, फेरि फेरि भेट्न सकिँदैन है। अनि कहिलेकाहीँ फेरि लाग्छ हैत्तेरी त्यो अघि बडो राम्रो घत लाग्दो कुरो आएको थियो, कहाँ गयो भन, फेरि कहिलेकाहीँ फेरि आउँछ। कहिलेकाहीँ कस्तो पनि हुन्छ, मैले आफ्नो व्यक्तिगत रूपमा भने कस्तो हुन्छ भने कुनै चिज आयो अनि यसो सोच्यो ठिकै छ, यो एकदमै भयङ्कर पनि होइन, आयो ठिकै छ भन्नु छोडिदियो क्या, यसलाई वास्ता नगर्यो। फेरि एक घन्टा पछाडि फेरि त्यही आउँछ, फेरि आउँछ। ए अनि मलाई के लाग्छ, ए यो केही छ हौ, यसले किन झड्का दिइरहेको छ, किन बार बार धक्का दिइरहेको, टिप्यौँ अब यो, त्यो पनि राम्रो भइरहेको हुन्छ है गीत। त्यसकारण एउटा चाहिँ फुर्ने भनेको चाहिँ हिँड्दा हिँड्दै फुर्ने, कहिलेकाहीँ त कुरा गर्दा गर्दै कुरा पनि फुर्छ नि, स्वाट्ट आउँछ नि।
आउँछ,
एकचोटि के भयो भने अब कुरा फुर्नेमा अब आइहाल्यो होइन।
ठिक छ।
म यो महाराजगञ्ज हस्पिटलमा एउटा कविता गोष्ठीमा म चिफ गेस्ट भएर गएको। कविताहरू नर्सहरू डक्टरहरू नयाँहरू सुनाइरहनु भएको। एकजना पुरानो डक्टरले यी कविहरू यो हावामा किन हिँड्छन्, मैले केही बुझेकै छैन, के प्राप्ति हुन्छ यिनीहरूलाई यसबाट, ल भन्नुहोस् त। देवकोटाले एउटा कवितामा फुल्छन् कि ज्ञान अनेक फुल्छन् होइन, उद्यानमा बस गई फुल्दो गुलाफ बिच ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन् लेखे। अब त्यो बगैँचामा गुलाबको फुल हेरेर तत्त्व खुल्छ, यिनको पछि यी कवि किन लाग्यो हुन् उहाँले भन्नुभयो। मलाई बोल्ने बेलामा अलिकति फुरेकै जस्तो लाग्यो, अनि त्यो कोट गरेँ। अनि मैले भने वास्तवमा देवकोटाले ठिकै भने हुन् होइन, किन ठिक भने त भन्दा न्युटनले गुरुत्वाकर्षण शक्ति जुन पहिल्यायो नि त्यो ठुला वैज्ञानिक भने ती क्लासमा बसेनन्, फुत्त निस्केर बगैँचामा गए। बगैँचामा जाँदाखेरि स्याउ झरेछ माथिबाट, माथिबाट स्याउ झरेपछि यसो हेरे यो स्याउ माथितिर नहेरेर तलतिर किन आयो, अब क्वेसन आयो नि। अनि त्यसपछि गुरुत्वाकर्षण शक्ति पृथ्वीमा यस्तो छ भन्ने कुरो पत्ता लगाए। अनि मैले त्यहाँ भने अब भन्नुहोस् ती क्लासमै बस्थ्यो भने स्याउ झर्या देख्दैन थियो होला त्यतिखेर, फेरि आउँदैन थियो होला। त्यसकारण प्रकृतिभन्दा ठुलो गुरु त केही पनि छैन, कुरो त्यो हो क्या। त्यसले गर्दा उनले देवकोटाले भनेको कुरो त न्युटनलाई पनि मिल्यो होइन। क्लासमा बसेको मान्छे त अर्काले भनेको सिक्छ, तर अर्काले भनेकै सिक्नु, अर्काले भनेको मात्रै जान्नु त कुनै नयाँ कुरा प्राप्तिको कुरो होइन। नत्र डार्विन क्लासमै मात्रै बस्थ्यो होला नि, चट्टान खोज्दै खोज्दै त्यो फसिलहरू खोज्दै किन हिँड्यो होइन त। त्यसकारण यहाँ भएका कुराहरू पत्ता लगाउनु, खोज तलास गर्नु, त्यो चाहिँ मेजर कुरा हुन्छ। त्यसकारण कविहरूले त्यो अन्तरको सत्यलाई बाहिर, त्यो भावनाको सत्यलाई या सत्य नभए पनि त्यसलाई सत्य भनेर पोएटिक ट्रुथ भन्छौँ क्या हामी। एउटा साहित्यमा त्यो रियलिस्टिक ट्रुथ क्या, यथार्थ सत्य प्रकट हुन्छ। एउटा चाहिँ पोएटिक ट्रुथ, काव्यात्मक सत्य प्रकट हुन्छ। यसो व्याख्या विवेचना गर्यो भने खोइ होइन कि जस्तो पनि हुन्छ, तर जब हामी त्यो भावपूर्ण भएर आउँछ नि, त्यो होइन कितिर जाँदै जाएनौँ, झ्याप्पै समाउँछ है, अनिखेर ओहो क्या भन्यो भन्ने पारिदिन्छ होइन। कोही रियलिस्टिक ट्रुथ त सत्य भइहाल्यो, सिद्धिगयो। त्यो काव्यात्मक सत्यलाई पनि हामी 100% एक्सेप्ट गरिदिन्छौँ। त्यसले गर्दाखेरि अब काव्यको शक्ति जुन हो, यही भएर त प्लेटोले पनि भयङ्कर यस्तो भन्यो कि प्लेटोले त यी साहित्यकारहरूलाई देश निकाला गर्दै हुन्छ कलाकारहरूलाई भनेको। किन निकाल्ने भनेको यस्तो शक्तिशाली ढङ्गले कुनै कुरो भन्छन्, कहिलेकाहीँ त सरकारलाई अप्ठ्यारो पारिदिन्छ होइन। त्यो पढेर त्यो सुनेर मान्छे त एकोहोरो हुन्छ क्या, त्यसको पछि पछि लाग्ने हुन्छ। तर उसले त्यो भन्न खोजेको चाहिँ के भने त्यो विकृति फैलाउने खालको नराम्रा किसिमका विषयहरू साहित्यिक उसमा आयो भने त्यो पनि डरलाग्दो खतरा हुन्छ। तर राम्रो भन्यो भने त ठिक छ, यो दैवी प्रेरणा नभइकन त साहित्यकार ठुलो कलाकार हुनै सक्दैन भनेको छ।
जस्तै नेपालकै सन्दर्भमा कुरा गरौँ होइन, एउटा कपीमा केही वर्ष, केही धेरै वर्ष अगाडि भनौँ न, कपीमा यहाँले गीत लेख्नुहुन्थ्यो, अहिले यात्रा कपीबाट मोबाइलसम्म पुग्यो होइन।
हजुर हजुर,
यो बिचको समय अन्तरालमा धेरै उतार चढाव पनि चलेको छ नेपाली चलचित्र क्षेत्रमा भनौँ या सबैतिर चलेको छ।
चले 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 छ।
के देख्नुभयो र के बुझ्नुभयो, अहिलेको परिस्थिति र पहिलाको परिस्थितिमा कति फरक पाउनुभयो?
अब एउटा परिस्थितिले के देखायो मलाई भने मोबाइलमा 200-300 गीत लेखेको थिएँ, त्यो मोबाइल यस्तोसँग बिग्रियो कि सबै गीत हरायो। अहिले दिमागमा त्यो कुनै पनि गीत छैन, जुन पेपरमा मेरो थिएन त्यो मोबाइलमा मात्रै थियो होइन।
सेफ थियो,
एउटा समस्या यसको मैले खराबी पनि देखाएँ, लेखेको भए प्रायः हुन्थ्यो, हुन त त्यो पनि डढ्यो भने हरायो भने त पाइन्थेन, त्योतिर नजाउँ।
मुसाले खाइदियो भने।
तर यो के भयो भने यति धेरै चेन्ज आयो। मैले 2033 सालमा मेरो फर्स्ट गीत रेकर्ड भयो रेडियो नेपालमा। त्यतिखेर कस्तो हुन्थ्यो भन्नुहुन्छ भने वरिपरि त्यो म्युजिसियनहरू उभिने होइन, एउटा माइकमा बाँसुरीवाला छ, अर्कोमा गिटार छ, अर्कोमा छ, एउटामा सिङ्गर छ, एकैचोटि गाउनु पर्थ्यो।
है। गायकले बिगारे पनि फेरि ती सबैले गाउनु पर्थ्यो, बाँसुरीवालाले बिगारे पनि फेरि सबैले गाउनु पर्थ्यो क्या। कहिलेकाहीँ त रेकर्डै हुँदैन थियो दिनभरि, कहिले यता खुस्किया छ कहिले उता खुस्किया छ, त्यो थियो। अब अहिलेको प्रविधिले त्यसलाई समाधान गरिदियो है। ट्र्याकको कुराहरू आए, अनि त्यति मात्रै समाधान गरेन क्या, गीत मात्रै लेखिसकेका छैन कम्प्युटरले होइन। अब स्वर त त्यो बेसुरा छ भने पनि यता र उता तानतुन पारेर मिलाइदिने हो भने टक्क पारिदिने पनि गरिरहेको छ, अटो लगाइदिने चल्छ जस्तो सुकै गाओस्, अब बाहिर त आयो नि।
अटो ट्युनहरू
अब यो अवस्थामा हामी पुग्यौँ। पहिले एकदम ओस्ताद, धेरै जानेको, प्र्याक्टिस गरेको मान्छे ठ्याक्कै वान टेक सिङ्गर भन्थे क्या, रेडियो नेपालमा गीत गाउँदा एकैपल्टमा यसले त कहीँ पनि बिगार्दैन भन्ने थियो, कोही चाहिँ बिगारिरहने पनि हुन्थे भर्खर भर्खर सिकारु। अब त ती वान टेकलाई पनि अहिले त फेरि प्रविधिले के भनौँ, यत्रो सिकेँ वान टेक गाएँ के फरक पर्यो, गाउनै नसक्नेको स्वर पनि मिलाइदिएछ। अब यो अवस्थामा हामीहरू पुग्यौँ होइन। त्यसले गर्दाखेरि धेरै चेन्ज आयो, मिडियाहरू यति धेरै आए होइन। पहिले रेडियो नेपाल मात्रै थियो, 5 चोटि गीत बजेपछि हिट हुन्थ्यो, 5 चोटि गीत बज्यो भने सुपर हिट, किनभने सुन्ने कुरो अर्को थिएन। गाउँघरमा हामी त्यतिखेर दाइँ गर्ने बेलामा पनि एउटा ठुटो गाडेर रेडियो झुन्ड्यायो, ट्याक्क बजायो, गोरु धपायो भने है गीत सुन्थ्यौँ। 5 चोटि सुनेपछि त गीत कण्ठै हुन्थ्यो। अब 500 चोटि बज्दाखेरि पनि गीत सुनिँदैन। अब कुन मिडियामा बज्या हो, यतातिर गर्दा माउन्टेन हेरिराख्या होला, उता अर्कोमा बज्ला होइन। यो किसिमको अवस्थामा हामी पुग्यौँ। अब अहिले चाहिँ अब हिटको कुरो नि, अनि अनिखेर के पैसा तिरेर बुस्ट गर्ने यी सब कथाहरू पनि आए। अलिकति पैसा धेरै हुनेहरूलाई अलिक फाइदा हुने, विज्ञापन गर्न पाउने होइन। खुइ खुइ डेली बजाएको बजाइ गएर गीत बजाइदियो भने त अलिक सुनिन्छ नि। तर म चाहिँ के ठान्छु भने गीत हिट भनेको मेरो दृष्टिमा धेरै बजाएर पैसा धेरै खर्च गरेर विज्ञापन गरेर भन्दा पनि एकैचोटि सुन्दा हृदयमा ट्याक्कै बस्यो र जीवनभरि भुलेन भने त्यो वास्तविक हिट गीत हो जस्तो लाग्छ मलाई है। वास्तवमा अब एकचोटि सुन्यो फेरि बजेन, तर मन पर्यो भने जीवनभरि त्यसले घचघच्याइरहन्छ, त्यस्तो हुनुपर्छ सकेसम्म।
जस्तै गीतकार सङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन, गीतकार सङ्घको भनौँ न यहाँले स्टार्टिङ फेजदेखि नै अहिलेसम्म आबद्ध हुनुहुन्छ, धेरै योगदान पुर्याउनु भएको छ होइन, अहिले कस्तो अवस्थामा छ गीतकार सङ्घ?
अब गीतकार सङ्घ भनेको सुरुमा हामीले खोल्यौँ होइन। अझै यसको कथा त कति 40-42 सालतिर हो कि त्यो बेलातिर पनि एउटा गीतकार सङ्घ थियो, त्यहाँ म सदस्य थिएँ होइन। त्यतिखेर यादव खरेल, रत्न शमशेर थापा, किरण खरेल, राममान त्रिसित, ईश्वर बल्लभहरू हुनुहुन्थ्यो, नरेन्द्रराज प्रसाईहरू हुनुहुन्थ्यो। त्यो त्यत्तिकै हरायो। पछि खोलेको ठाउँमा म चाहिँ अध्यक्ष थिएँ, अरू साथीहरू हुनुहुन्थ्यो। त्यसपछि अब अहिले यो समयक्रममा दुईवटा तिनवटा सेट चेन्ज भइसक्यो होइन। अब गीतकार सङ्घको मुख्य कुरो के भने गीतकारहरूकै बारेमा हक हितमा बोल्ने हो होइन। हक हितमा बोल्ने भनेको भनौँ न, अब रोयल्टीको लागि अब गीतकारहरूलाई समस्या भयो, अब रोयल्टी सङ्कलन केन्द्र छ त्यहाँ त्यसको इस्यु उठाउने भयो, अब यो गीत फलानाले यता साह्रो उता साह्रो यी सब कुराहरू आउँछन्। यसमा पनि चाहिँ अब सहयोगहरू गर्ने हो, ठाउँ ठाउँमा अन्तर्क्रियाहरू गर्ने हो, विभिन्न ठाउँमा गएर चाहिँ कार्यपत्रहरू प्रस्तुत गरेर त्यहाँका गीतकारहरूलाई पनि समेटेर होइन अन्तर्क्रिया गर्ने हो। र के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ। अहिले मैले भाव फुर्यो त भने नि, भाव फुर्नु नै सर्वोत्कृष्ट हुनुको अभिलक्षण पनि होइन। कहिलेकाहीँ भाव त जिगज्याग भएर नमिलेर पनि आउँछ। नमिलेकोलाई त मिलाउनको लागि फेरि ज्ञान चाहिन्छ, फेरि सिद्धान्त बुझ्नुपर्छ, त्यसका टेक्निकहरू बुझ्नुपर्छ, शिल्प कस्तो राख्ने, सिधै भन्ने कि होइन या अलङ्कारिक रूपमा भन्ने कि प्रतीकात्मक रूपमा भन्ने कि। मैले अघि भने नि त कोपिला झर्छ भनेर, बच्चा मर्छ भन्ने भए पनि त हुन्थ्यो नि, त्यो सिधै हुन्थ्यो होइन। अब त्यो के गर्ने, म गीतकारहरूको क्षमता अभिवृद्धिका लागि गीतकार सङ्घले काम गर्ने हो, गीतकारहरूका हक हितका लागि गीतकार सङ्घले काम गर्ने हो। त्यो काम अहिले पनि गरिराखेको छ, ठाउँ ठाउँमा उहाँहरू गइरहनु भएको छ, हिँडिरहनु भएको छ होइन। म त अहिले एउटा सदस्य मात्रै भएँ नि त, सबैभन्दा पहिलो अध्यक्ष भएको हुँ होइन। त्यही उद्देश्यले खोलेको हो र त्यही बाटोमा निरन्तर गीतकार सङ्घ लागिरहेको छ।
अहिले नेपाली चलचित्र क्षेत्रको भनौँ या नेपाली साङ्गीतिक क्षेत्रको गीतकारहरूको अवस्था कस्तो छ भनौँ न, गीत लेखेर एउटा आफ्नो जीविकोपार्जन गर्न कतिको सहज छ या कतिको कठिनाइ छ?
अब हेर्नुहोस्, चलचित्रहरू नै पनि जति बन्नु पऱ्यो नि त्यति धेरै बन्दैनन्, एउटा कुरा त्यो छ। अर्को कुरा चलचित्र बनाउनेसँग पनि पैसा जति भन्यो त्यति हुँदैन है। अब हामीले हिन्दीसँग तुलना गर्न थाल्यौँ भने हामी यति धेरै पछाडि छौँ कि उनीहरूले लाख लिने ठाउँमा त्यो हजार पाउन पनि गाह्रो छ। एकदम यथार्थ कुरो म भन्दैछु है। भनौँ न, एउटा गीतकारले 10-12 लाख लिन्छ भने हामीलाई 10-12 हजार लिने बेलामा पनि यत्रो भन्नुहुने जस्तो क्या, त्यस्तो अवस्था छ।
अब जीविकोपार्जन भनेको चाहिँ कस्तो किसिमको हो जीविकोपार्जन भन्ने है। अब कोही कोही मान्छेहरू 15-20 हजार हुँदा पनि महिनावारी टारिरहनु भएको छ होइन, कसैलाई चाहिँ 50,000 पनि खर्च होला। अब कुन किसिमले भन्ने, एउटा अति सत्य कुरा यहाँले जुन सोध्न खोज्नु भएको हो म भनिदिन्छु, म गीत लेखेर मात्रै आफ्नो जीवन चलाउँछु र राम्रोसँग चलाउँछु भनेर चाहिँ त्यति सम्भावना छैन। केही गायकहरूको लागि अलिकति वातावरण बनेको छ, बाहिर जानुहुन्छ, बाहिरबाट विदेशतिर गएर गाएर अलिक धेरै पैसा लिनुहुन्छ। गीतकार त त्यो पनि त्यति छैन होइन, अब गाउने कुरो भएन। यही कवि गोष्ठीहरूमा यस्तै उसमा जाने हो, त्यो पनि अब गायकहरूले लगेर त्यो पैसा जम्मा गर्ने जस्तो त त्यहाँ हुन सक्दैन होइन, रुचि त उहाँहरूलाई पनि होला। त्यसले गर्दा गीतकार अब एकदमै भनौँ न पैसा अलिअलि आउनलाई अलि धेरै चर्चामा आउनुपर्ने जरुरी छ। प्रतिभा एकदम धेरै छ भनौँ न, तर पैसा छैन भने अब गीतकारै हुन नसक्ने अवस्था छ। अब त्यस्ता प्रतिभाशाली जोसँग छैन त्यसको लागि कसैले केही गर्दैन। सरकार मैले भन्दिनँ है, यो भन्नुको केही तुक पनि म देख्दिनँ, केही हुनेवाला पनि छैन। अब जो प्रतिभाशाली हुनुहुन्छ र जोसँग पैसा छैन, एउटा गीत रेकर्ड गर्नलाई राम्रो गर्ने हो भने 50-60 हजार कम्तीमा लाग्ने अवस्था छ, कसरी गर्ने? यो दुःखदायी कुरा हो। अलिअलि पैसा आउँछ अचेल, पहिले पहिले त आउँदै आउँदैन थिएन। रेडियो नेपालमा चाहिँ अब त्यो सरकारी भएको हुनाले 20 रुपियाँ मैले म भक्त हुँ यो देशको रेकर्ड हुँदाखेरि लिएको सम्झिन्छु। हुन त त्यो 20 रुपियाँ कम्ती थिएन होइन। अब अहिले धेर थोर आउने अवस्थामा हामी छौँ। अलिअलि त्यो मसलन्द के खर्च भन्छ नि, त्यसको लागि पुग्छ। नत्र भने यति धेरै गीतकारहरू हुनुहुन्छ, गीततिर यति धेरै रुचि छ, गजलतिर यति धेरै रुचि छ। पहिले त त्यो लेखेको जति सबै बिक्दा पनि बिक्दैन, यो पनि समस्या छ। बिके पनि महँगोमा बिक्दैन, यो अर्को समस्या छ। त्यति सजिलो छैन।
जस्तै गीत बन्दै गर्दा गीत सुरुमा लेख्ने त रचना गर्ने त गीतकारबाट सुरु भयो नि त गीत, त्यसपछि म्युजिक भरिन्छ, त्यसपछि त्यसमा सँगै गीत गाइन्छ र त्यसपछि भिडियो बनायो भने त्यसमा अभिनय गरिन्छ। सबभन्दा मेन कुरा भनेको त त्यसको एउटा लिरिक्स भनौँ, इङ्ग्लिसमा हामी लिरिक्स भन्छौँ र गीत भनौँ न होइन त्यो।
हजुर हजुर, ठिक।
तर यहाँ चाहिँ कस्तो छ भने लिरिसिस्टले चाहिँ त्यो ठाउँ नपाउनु भएको हो कि जुन सिर्जना गर्ने त्यो लिरिसिस्ट हो उहाँले त्यो ठाउँ नपाउनु भएको हो कि?
यसो अब गीत महत्त्वपूर्ण हो, यसमा कुनै शङ्का भएन। पहिले पहिले नेपालको परिप्रेक्ष्यमा पहिले गीत लेखेर अनि त्यो हार्मोनियममाथि गीत राखेर अनि धुन हाल्थे, यो पनि सत्य कुरा हो। तर अहिले चाहिँ अर्को पनि फेरि के चल्यो भने सङ्गीतकारले पहिले ल ल ल ल ल ल भनेर ट्र्याक बनाइदिन्छ अनि ट्र्याक सुनेर गीत लेख्नुपर्ने, यो प्रविधि पनि विकास भएको छ। मैले त्यो हिम्मत चलचित्रको मैले त्यही भएर मन पराएको भन्ने एउटा गीत छ, त्यो गीत मैले धुनमा लेखेको हो, मैले गीत दिएर उहाँले धुन हाले होइन। त्यो प्रचलन पनि अहिले म्याक्सिमम छ। अब यति हतार हुन्छ कि मान्छेहरूलाई यति हतार हुन्छ, गीतकारले गीत लेख्न भ्याए हुँदैन, म सङ्गीतकारको धुन मन पऱ्यो ल ल एरेन्ज गरिहालौँ, ट्याकटुक पारौँ, बाजा हालौँ, अनि ल्याएर दिनुहुन्छ, ल यहीँ लेख्थेँ, फिल्मको स्टोरी चाहिँ यस्तो छ, यो पनि अहिले चलेको छ। अनि अर्को पहिले पहिले पनि क्या, जुन बेलामा चाहिँ लेखनकै विकास भएको थिएन त्यो बेलामा त्यो गीत र सङ्गीत सँगसँगै आउँथ्यो होइन, गीत र सङ्गीत सँगसँगै आउँथ्यो, त्यो गाउँदाखेरि मान्छेले सम्झिन्थे नि त, नत्र भने सम्झिन पनि जटिल हुन्थ्यो होइन। त तपाईँले भने ठिकै हो। मैले चाहिँ कसरी राख्छु अब अहिले गीत सङ्गीत स्वरलाई भने, यो फुल एउटा फुलसँग एउटा आलङ्कारिक रूपमा एउटा प्रतीकात्मक रूपमा बुझौँ। फुल हो, त्यहाँ रङ छ, त्यहाँ बासना छ होइन, त्यहाँ रस छ, पराग छ। त्यो पहिले त्यो तान्ने क्या, मौरीलाई तान्ने कुरो चाहिँ पहिले त्यसको रङ र बासना हो जस्तो लाग्छ। त्यो चाहिँ सङ्गीत, त्यसपछि गायकको स्वर होला, एरेन्ज होला। जब त्यो मौरी आउँछ, बासनाको लागि त आएन, त्यहाँभित्र रस खान आउने हो कि पराग लिन आउने हो? त्यहाँभित्र त्यो भेटे ऊ फेरि आउँछ, नभेटे फेरि आउँदैन। त गीत यस कारण जबरजस्त छ कि यो गीत सङ्गीतको टेक्स्ट हो होइन, एउटा पाठ हो, र एउटा गीतकार सङ्गीत नभएकै रचनाबाट पनि बाँच्न सक्छ। यो बुझ्नु जरुरी छ, सङ्गीत नभएकै रचना, किनभने त्यो विश्वविद्यालयमा पढाइ हुनसक्छ होइन, साहित्यिक त्यसको अर्थ हुन्छ, त्यो लाइब्रेरीमा जान सक्छ, त्यो बुक निकाल्न सक्छ, त्यो बिक्न सक्छ होइन।
जस्तै मैले यहाँलाई प्रश्न,
नगाइएका गीतका किताबहरू पनि त बिकेका छन् नि, एउटा त्यो छ। अब सङ्गीतमा गयो भनेदेखि त्यसले अब अझै होइन महत्त्व बढ्ता पाउँछ र अझै चल्छ। त अन्तत्वगत अमर बनाउनको लागि, मान्छेको दिललाई समाइरहनको लागि सङ्गीत पहिलो आकर्षण हो जस्तो मलाई लाग्छ। म एउटा गीतकार भएको नाताले गीतै हो पहिले भन्दै पनि केही बिग्रिने वाला थिएन होइन।
कोही सङ्गीतकारले अहिले यो कुरो भन्नुभयो भए आफ्नो सङ्गीत गर्छ अनिखेर भन्यो भन्ने कुरा हुन्थ्यो होइन। सङ्गीत पहिलो आकर्षण हो जस्तो लाग्छ, त्यसपछि अनिखेर अन्तिम अड्याउने चाहिँ गीतै हो भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु।
जस्तै यहाँले धेरै गीतहरू पनि लेख्नु भएको छ, अहिले यहाँ गीतकार सङ्घमा पनि हुनुहुन्छ होइन, सदस्य रूपमा, सदस्यको रूपमा पनि हुनुहुन्छ।
अहिले त छैन म सब साधारण सदस्य हो, सामान्य
जस्तै गीतकारहरूको हक अधिकारको बारेमा कतिको कुरा उठाउनु भएको छ यहाँले, जब पनि त्यो ठाउँमा हुनुहुन्थ्यो कतिको हक अधिकारको बारेमा कुरा उठाउनु भएको छ?
होइन।
र अझै यसमा के पनि प्रश्न जोड्न चाहेँ भने कुरा उठाउँदै गर्दाखेरि जस्तै सिङ्गरहरूले त कन्सर्टमा गएर कन्सर्टमा गर्नुहुन्छ, त्यहाँबाट उहाँलाई सजिलो छ होइन, म्युजिसियनहरूले पनि म्युजिक धेरै बनाइराख्नुहुन्छ, उहाँलाई पनि आजभोलि त म्युजिसियन पनि सिङ्गर हुनुहुन्छ, सहज भएको छ उहाँहरूलाई पनि।
पहिलो कुरा सुन्नु न,
र एक्टरहरूले पनि कन्सर्टहरूमा जानुहुन्छ, डान्स पर्फर्म गर्नुहुन्छ, फिल्महरू खेल्नुहुन्छ, म्युजिक भिडियोहरू गरिरहनुहुन्छ, उहाँलाई सहज छ। तर गीतकारको लागि चाहिँ एउटा केही न केही प्लेटफर्म केही छ त?
सबभन्दा ठुलो कुरो के हो भने अलि सभ्य मुलुकमा है धेरै छ गायकहरू जानुहुन्छ भन्ने कुरा आयो नि, त्यहाँ उहाँहरूले के गाउनुहुन्छ त? आफ्नो स्वर मात्रै सुनाएर गफ गरेर त आउने होइन, गाउने त गीतै हो होइन। एकछिन मान्ने हुन्न ल, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, गाउनु त त्यही शब्द गाउनु पर्यो जसको जुन गाए पनि होइन। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा बाहिरतिर चाहिँ त्यहाँ कतिजनाको त्यो भनौँ न सङ्गीत छ, त्यसमा गीत छ, तिनीहरूले पनि पाउनुपर्ने अधिकार पाउनुपर्छ होइन। एउटा गायकले गएर मैले गाए बापत यति पारिश्रमिक चाहिन्छ भन्छ भने मैले लेखेको गीत गाए बापत मेरो लिरिक्सको पनि पारिश्रमिक चाहिन्छ।
हो, मैले यही प्रश्न सोध्थेँ।
यो नियम एकदम स्पष्ट यो नियम हो।
हजुर हजुर,
अब म गाउँछु यो दिन्न भन्ने चाहिँ त्यो बुद्धिमानी कुरा होइन। फेरि एउटा के भ्रम पर्नुहुन्न भने यहाँ के भ्रम पारियो भने नि गायकले आफ्नो पैसाबाट दिनुपर्छ, ल अब त बिगार्न लाग्यो, यो पनि कुरो त्यो गायकले दिनुपर्ने पनि होइन। गायकलाई जुन संस्थाले तँलाई यहाँ गीत गाउन आए बापत म लाख रुपियाँ दिन्छु भन्ला होइन, त्यही संस्थाले गीतकारलाई चाहिँ 10,000 दिन सक्दैन, 15,000 दिन सक्दैन, सङ्गीतकारलाई 10-15 हजार 20,000 दिन सक्दैन। कुरो चाहिँ त्यो हो क्या। यहाँ यो कुरो गर्यो भनेदेखि ल गायकसँग बिच्क्याउन खोज्यो भन्ने जस्ता कुराहरू उठ्छन्। सिङ्गरले आफ्नो पैसा लियोस् ठिक छ होइन, तर उसले पाउनु पर्यो, गीतकार र सङ्गीतकारले पनि पाउनुपर्छ, यो पाउँछन् होइन। अब अहिले त कतिपयले दिने पनि कुराकानी गर्नुभएको छ, अब हेरौँ त्यो समयले बताउला। अब अर्को रह्यो कुरो, त्यति मात्रै कुरा भएन। अब कुनै होटलमा गीत बज्छ, त्यहाँ पनि गायक सङ्गीतकार गीतकार सबैले दामासही पाउनुपर्छ। बसमा बज्छ, अहिले त रोयल्टी उठाइरहेका छ नि, त्यो सबै पाउनुपर्छ।
रोयल्टी आइसकेको छ। हजुर हजुर,
सिआरबिटी त्यो सबै तिनटैले पाउनुपर्छ होइन।
पाउनुपर्छ। हजुर,
यो कुरो उठ्या पनि छ र पाउन पनि थालेको अवस्था छ। अब अहिले हामी सुरुवातको अवस्थामा छौँ। रोयल्टी सङ्कलनको अहिले ऊ पनि छ, महेश खड्काजी त्यसको अध्यक्ष हुनुहुन्छ होइन, कुदिरहनु भएको छ, हामी गर्दैछौँ भन्नुहुन्छ, भइरहेको छ,
रोयल्टी सङ्कलन भइरहेछ अहिले, जस्तै गीतकारहरूले पनि पाइराख्नु भएको छ, यहाँले केही पाउनु भएको छ?
पाउनु भएको छ धेर थोर, मैले पनि पाएको छु। तर कुरो के हो भने कतिपय ठाउँमा मुद्दा छ होइन, जहाँ करोडौँ भ्यू गइरहेको छ अब त्यहाँ चाहिँ मुद्दामा अड्किरहेको छ, त्यस्तो पनि अवस्था छ। त्यसले गर्दाखेरि सबैले मिलेर खाउँ होइन, एउटाको सम्पत्ति अर्कोले हस्तक्षेप गर्न पाइएन नि होइन। त्यो त उयो त्यो के अरे अहिले त्यो जग्गाहरू सबै घरघुरुप पारेर चाहिँ आफ्नो नाउँमा पारे भन्ने जस्तो कुरा आइहाल्यो नि होइन। त्यसले गर्दाखेरि अबका दिनहरू उज्याला छन्, अबका दिनहरू सुकिला छन्, अबका दिनहरू बिस्तार बिस्तार बन्दैछन् होइन हाम्रो लागि पनि। र ढुक्क भएर अब अहिलेसम्म त यत्तिकै पनि गीत लेखियो होइन, अब पैसा अलिअलि आउन थाल्यो, अब कपिराइटका कुराहरू हुन आएका उठेका छन्, अब रोयल्टीका कुराहरू आइराखेका छन्। अब गीतकारहरूले भनौँ न, अघि यहाँले भन्नुभयो जस्तो भोकै मर्नुपर्ने अवस्थाहरू अब सिर्जना नहोला।
र यत्रो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको कुराहरूले धेरैजनालाई यस भनौँ न रोयल्टीकोदेखि कुरा भनौँ न आजभन्दा 30-40 वर्ष अगाडिदेखिको साङ्गीतिक क्षेत्रको कुराहरूको धेरै जानकारी पनि पाउनुभएको छ, हाम्रो दर्शकहरूले पनि धेरै जानकारी पाउनु भएको छ। त्यस्तो व्यस्त समयमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै टेलिभिजन प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण यहाँका श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो, बोलाइदिनु भयो होइन। म गीत लेखन गजल लेखनमा अहिले पनि सक्रिय छु, लेखिरहेको छु। यहाँहरूले मन पराइदिनु भएको छ, यसले पनि एक प्रकारको मिठो ऊर्जा प्राप्त हुन्छ मलाई। आउने दिनहरूमा अझै कस्तो गर्नुपर्छ, मैले के गर्नुपर्छ, के नगरेको भए हुन्थ्यो यस्तो लाग्छ भनेदेखि यहाँले मलाई इन्फर्म गर्न सक्नुहुन्छ। म मेरो इमेल एड्रेस दिन्छु। मेरो इमेल एड्रेस KHBARAL, Krishnahari बरालको सर्ट फर्म सजिलो छ, KH Baral, khbaral@yahoo.com हो। आउने दिनमा मेरा एल्बमहरू फेरि पनि थुप्रै आउँदैछन्। शोभा पाण्डेको आवाजमा घायल आउँदैछ, सन्जु लम्सालजीकोमा आउँदैछ, निरा राणा भाटको पनि एउटा स्वरमा पनि एउटा एल्बम आउँदैछ, कामहरू गरिरहेको छु। चलचित्रहरूमा थुप्रै गीतहरू लेखिरहेको छु, अहिले पनि लेख्दैछु। मलाई विश्वास छ यहाँहरूले फेरि पनि सुनिदिनु हुनेछ, पहिले जस्तै माया गरिदिनु हुनेछ र सल्लाह सुझाव मलाई केही दिन छ भने त्यो दिन सक्नुहुनेछ। म यहाँहरूको चाहना पुरा गर्न हदभन्दा पनि बढी नआगेर चाहिँ प्रयत्नरत रहनेछु, यति भन्छु।
धन्यवाद।
नमस्ते।
निकै नै रमाइलो कुराकानी भयो। कार्यक्रम your ओपिनियनमा हामीले जहिले पनि नेपाली चलचित्र क्षेत्रका, नेपाली साङ्गीतिक क्षेत्रका गीतकारहरूलाई निम्त्याउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ र बुझ्ने प्रयास गर्छौँ कि नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले कस्तो उतार चढाव चलिरहेछ, लिरिसिस्टहरूलाई, गीतकारहरूलाई कतिको सहज र कतिको गाह्रो छ भन्ने कुराहरू बुझ्न खोज्छौँ र भनौँ न त्यस क्षेत्रका निकै रमाइलो रमाइलो कुराकानीहरू उहाँहरूबाट हामी सिक्ने पनि प्रयास गर्छौँ। यही अनुरूप अर्को हप्ता पनि हामी तपाईँहरूमा आज फेरि पनि कार्यक्रम your ओपिनियनमा आउनेछौँ। अर्को एकजना फेरि वरिष्ठ गीतकारका साथ हामी फेरि पनि आउनेछौँ र अहिले भने हाम्रो माउन्टेन टेलिभिजनको सम्पूर्ण युनिटसहित म प्रहिला बिदा दिनुहोला। नमस्ते, जय नेपाल।